नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। सुनौलो याद विनिशाको साथको 32औं श्रृङ्खलाको साथमा हामी उपस्थित भएका छौँ र आज पनि कसैको जीवनको वास्तविक कहानीलाई सुनौलो यादमा बाँड्दैछौँ। आशा छ तपाईँले आजको कथालाई पनि पुरा सुन्नुहुनेछ र सधैँ जस्तै आफ्नो सल्लाह, सुझाव र धेरै माया हामीलाई दिनुहुनेछ कमेन्ट बक्समा। सुरु गरौँ सुनौलो याद विनिशाको साथमा कसैको जातले छुट्याएको प्रेमको कहानी। म महाराजगञ्जको चोकमा साझा यातायातको गाडी कुरिरहेको थिएँ। पश्चिमपट्टिको आकाशमा घामका किरणहरू राते भइसकेका थिए। साँझ अलि छिप्पिन लागिसकेको भ्यू मैले पाइसकेको थिएँ। मानिसहरूको ओहोर दोहोर निकै नै देखिन्थ्यो। सबैलाई आफ्नो आफ्नो गन्तव्य पुग्ने हतार। म पनि गाडी कुर्दा कुर्दै केही माथि नै पो हिँडेर आइसकेको रहेछु। केही बेरमा खोजेको रोजेको गाडी आफ्नो अघि आइपुग्यो। सिनामङ्गल कोटेश्वर बालकुमारी लदाई आउनुहोस् आउनुहोस् भन्दै फुच्चे भाइ घाँटीको नसा फुट्ला चाहिँ गरेर कराइरहेको थियो। उनीहरूलाई पनि त रहर पक्कै थिएन यसो गरिरहन। उक्लिएँ म पनि अत्तासिँदै बत्तासिँदै। गाडी ठुलो भए पनि खुट्टा टेक्ने ठाउँ पनि पाउन मुस्किल थियो। ठेलम ठेलमा पुगेँ गाडीको अन्तिम अन्तिम सिटमा। कोठा नजिकै भएको भए कसम हिँडेर जान्थे बरु। त्यस्तो उकुस मुकुसमा धेरै बेर बस्न सकिएला जस्तो पटक्कै लागेको थिएन। केही बेरमा मेरो अघिल्लो सिट खाली भयो, जसमा एकजना अलि उमेर पाकेका बुबा र एकजना लेडिज हुनुहुन्थ्यो। म उभिरहँदा मलाई गाह्रो भएको देखेर होला त्यो सिट खाली हुने बित्तिकै यता बस्नुहोस् न, सिट खाली भो भनेको सुने। अरूलाई नै भनेको होला सोचेर एकछिन त केही पनि बोलिनँ। फेरि हजुरलाई भनेको के, बस्नुहोस् न भन्ने अफर आयो। उभिएर उकुस मुकुसमा गुम्सिएको म र थकित मेरा पाउलाई धन्न सिट त मिल्यो जसो तसो। अब हावाको कमी थियो। लाज पचाएर भए पनि केही बेरमा एउटा अनुरोध बिसाइहालेँ। तिमीलाई गाह्रो हुँदैन भने के झ्यालपट्टिको सिट म लिउँ? उनले कुनै सङ्कोच नमानी हुन्छ आउनुहोस् न भनिन्। हामीले सिट साट्यौँ, सिटसँगै मुस्कान पनि। अब मलाई 5 मिनट पहिलेको भन्दा धेरै राहत मिलिसकेको थियो। बाहिर रात उदाउँदै थियो बिस्तारै बिस्तारै। भित्र मेरा खुसीहरू थिए छरपष्टै। झ्यालको सिसाहरू चिचोल्दै मेरो फोक्सोले धित मरुन्जेल श्वास आफूभित्र भर्दै थियो। गाडीको आवाज, यात्रुहरूको कुराकानी, उपत्यकाको प्रदूषण, खै केही याद नै भएन त्यो बेला। म उडिरहेको थिएँ आफ्नै संसारमा। केही बेरमा एक्कासी गाडीको ब्रेक चाहिने भन्दा बेसी लागेको महसुस भएर म झस्किएँ। तिनकुनेको जाममा परिरहेको रहेछ। यो कुनै नौलो कुरा भने थिएन। तिनकुने जडीबुटी गुवार्खोको जाम त कति झेलियो कति। कोठा पुग्न अझै केही समय लाग्ने निश्चित थियो। घडीले 6 बजेको अन्तिम मिनेटलाई उछिनेर 7तिर ढल्किसकेको थियो। एकछिनपछि यसो याद आयो, मलाई सिट मिलाइदिने केटी छेउमै छे कि भनेर हेरेको मस्त कानमा इयरफोन हालेर गाना सुन्दै रहेछ। उसलाई धन्यवाद भन्न मन लाग्दै थियो, तर कसरी पो बोलाउनु लाग्यो। मास्कले मुख छोपिएको थियो। लुगा हेर्दा नर्सको जस्तो देखिन्थ्यो। बोलाउन नसकेर उतिर हेरेको के थिएँ, सायद म बोल्न खोजेको उसले चाल पाइछे। मलाई केही भन्न खोज्नु भएको हो र भन्दै एउटा कानको इयरफोन झिके र मतिर थोरै कोल्टे परेर सोधिन्। अरू त त्यस्तो भन्नुपर्ने केही थिएन, झ्यालतिरको सिटको लागि चाहिँ thank you भन्न मन लाग्यो भनेर म खिसिक्क हाँसेँ। उसले जा पो यतिको लागि पनि के thank you हो र भन्दै मुस्कान साटी। जाम अझै पनि 10-15 मिनट खुल्ला जस्तो पटक्कै लागेको थिएन। अनि मैले सोधिहालेँ, कताबाट आएको हो र तिमी? उसले जवाफ दिए, म कलङ्कीबाट आएको। अनि हजुर त महाराजगञ्जबाट चढ्नु भएको होइन? उसले सोधी। मैले टाउको हल्लाउँदै हो भन्ने जवाफ फर्काएँ।
अनि फेरि सोधिहालेँ, if I'm not रङ, तिमी नर्स हो? उसले पनि अघि मैले टाउको हल्लाए जसरी नै होको जवाफ दिए। सायद मैले हो भनेर नबोलेको भएर होला मलाई जिस्काउन खोजेकी। यसरी बिस्तारै संवाद हुँदै गयो। एकले अर्कालाई पालै पालो कता बस्छौ, के पढ्छौ आदि इत्यादि सोधियो। केही बेरपछि गाडी बिस्तारै हिँड्न थाल्यो। सायद जाम खुलेछ। ऊ नरेफाट बस्ती रहेछ। भाटभटेनी आइपुग्दा उसले मेरो झर्ने ठाउँ आयो, म गएको ल भनेर भने। मैले पनि हस् हुन्छ भन्दै फेरि पनि thank you है मलाई झेल्नु भएकोमा अनि दुःख दिएकोमा भनिदिइहालेँ। ह्या तपाईँ पनि भन्दै उसले आफ्नो ब्याग बोकी मास्क लगाई केही अगाडि पुगेर फेरि फर्की। मैले त केही सामान छुटेछ कि सोचेको, हजुरको नाम त थाहा नै भएन, के पो पर्यो भन्न थाले। मैले हाँस्दै आभास भनेर भने। नाम मात्र भएको मान्छेहरू पनि हुने रहेछन् भाइ भन्दै आफै बोल्न थाल्यो। मैले बुझिसकेको थिएँ उसको कुराको चुरो र भनिदिएँ आभास कार्की। ऊ हाँसी र बाई भन्दै निस्की। निस्किन ढिला गरेकोले खलासीले खुब कराउँदै थियो उसलाई। बसबाट ओर्लिएर भाटभटेनीको उकालोतिर लागि। म पनि बालकुमारीनिर झरेँ, लागेँ आफ्नो कोठातिर। रुममा दुईजना सँगै पढ्ने साथीहरू थिए। खाना पकाएर मलाई नै कुरेर बसेका थिए। अक्सर हाम्रोमा यो पहिलादेखि नै चल्दै आएको प्रथा जस्तै भइसकेको थियो। खाना खाँदा सबै सँगै खाने। थाकेको जिउ खाना खाएर बेडमा पुग्न साथ म त भुसुक्कै निदाइहालेछु। बिहानको अलार्मले निन्द्रा भङ्ग गर्यो। घडी हेर्दा 7 बजिसकेको थियो। कलेज नजिकै भएको भएर होला अलिक अल्छी बेसी भइएको थियो आजभोलि। कुरा करिब एक हप्ता पछिको हो। मोबाइलमा एउटा मेसेज रिक्वेस्ट आएको रहेछ। नाम कामना। मेसेज थियो, कतिवटा आइडी छ हजुरको? एकछिन त म अलमल्ल परेँ, को हो यस्तो मेसेज पठाउने भनेर। मेसेज रिप्लाई पनि गरिनँ। को रहेछ भनेर प्रोफाइल चेक गरेको एउटा मात्र प्रोफाइल फोटो अनि एउटा कभर फोटो राखिएको रहेछ। सायद सबै फोटो प्राइभेट गरेको होला सोचे एक मनले। कभर फोटो हेरेको मदर टेरेसाको फोटो राखिएको थियो। प्रोफाइल फोटोमा भने एउटा क्याप्सन सहितको फोटो राखिएको थियो र लेखिएको थियो, be patient with patients who are not patient. Fake account होला कसैको भनेर रिप्लाई गरिन त्यो दिन। त्यसको फेरि 2 दिनपछि त्यही अकाउन्टबाट मेसेज आयो। लेखिएको थियो, के हो चिन्न गाह्रो परे जस्तो छ नि मलाई। को रहेछ यो मान्छे भनेर आफ्नो कमजोर दिमागलाई भएभरको प्रेसर दिएँ, तर अह मरै ठम्म्याउन सकेन। कोही म्युचुअल फ्रेन्ड छन् कि भनेर हेरेको पनि एउटै भेटिनँ। अनि रिप्लाई गरिहालेँ, कोटेसन पढेर मान्छे चिन्ने भइसकेको छैन नि। अलिक भाङ्गो भाङ्गो जवाफ पठाइदिएँ। त्यो मेसेजमा गललल्ल हाँसेको इमोजी रियाक्ट आयो। साँच्चीकै नचिनेकै हो त भन्ने मेसेज सँगै आएको थियो। माफ गर्नुहोला, मैले चिन्न सकिनँ भनेर मैले मेसेज पठाएँ। सोच्नमा अलिक धेरै जोर लगाउनुस् के, यही भन्ने मेसेज आयो। खै यो बच्चा दिमागले केही सोच्नै सकेन भनेर भनिदिएँ। बालक पनि इन्जिनियरिङ कहिलेदेखि पढ्न थालेछन् भन्ने मेसेज आयो उसको। मलाई कसरी चिन्यौ भनेर सोधेको मरिगए चित्त बुझ्दो रिप्लाई आएन, खालि जिस्केको जस्तो मात्र। धेरै बेरसम्म सोद्धा पनि केही नभनेपछि मलाई अब भने रिस उठ्न थालिसकेको थियो। Do I know you? अब मेसेज नगर, यति लेखेर मेसेज पठाइदिएँ। डर पो लाग्यो, कस्तो रिसाएको के जात नभएको मान्छे, यति भनेर हाँसेको इमोजी सहितको मेसेज आयो। एकछिन त फेरि कन्फ्युज भएँ, जात नभएको मान्छे रे, चिन्नु जान्नु केही छैन, को हो यो मन परी बोल्ने भनेर सोचेको सोचे भएँ। साथीहरूले प्र्याङ्क गर्दै पो छन् कि भन्ने पनि लाग्यो, तर केटाहरू त्यति फुर्तिला र फुर्सदिला पनि त थिएनन्। अनि बल्ल याद आयो, केटी त त्यो दिन बसमा भेट भएकी वाली नर्स पो हो। फेरि प्रोफाइल हेरेँ, कोटेसन पढेँ। अब केही केही सेन्स पाइसकेको थिएँ। अब भने म ढुक्क भएँ त्यो मेसेज गर्ने केटी त्यही हो भनेर।
सायद त्यो दिन मैले पनि अनि तिम्रो नाम चाहिँ के नि भन्ने प्रश्न फर्काएको भए आज यसरी दिमाग चाट्ने त थिइनँ। प्रोफाइल फोटो किन नराखेको नि आफ्नो भनेर सोधेँ। दुनियाँलाई देखाउन किन राख्नु र भन्ने जवाफ आयो। एक किसिमले त्यो पनि ठिकै हो जस्तो लाग्यो। अनि भन, अरू के छ खबर, जात नभएको मान्छे भनेर उसले फेरि जिस्काउन थाली। कति आउँछ है अरूको मजाक उडाउन तिमीलाई? मैले थोरै रिसाएको भावमा उसलाई मेसेज गरेँ। म त यस्तै हो बच्चादेखि नै भन्दै ऊ गललल्ल हाँस्न थाली। कुरा मोडम अनि अलिकति सिरियस टपिकमा जाम भन्ने इन्टेन्सनले के कस्तो हुँदैछ नर्सिउको बिरामीको सेवा सत्कार भनेर सोधेको, उसले त कुरा मोड्न खोज्नुभयो है, म जिस्काउँदिनँ अब, नडराउनु पो भन्न थाली। मलाई आफै देखेर दया लागेर आयो। बिचरा म त्यो काग जस्तो बाठो मान्छेसँग बोलेर नसकिने रहेछ जस्तो लाग्यो। के भनम के भनम भयो मलाई, त्यही भएर केही पनि रिप्लाई गरिनँ। उसले उताबाट फेरि मेसेज गरी, म अहिले ड्युटीमा छु। ड्युटीमा भएको मान्छेले यसरी मोबाइलमा भुल्ने हो त भनेर उसलाई अलिकति हप्काएको पारामा मेसेज गरेँ। अहिले रेस्ट टाइम लिएको मैले चाहिँ मेरो सिफ्टमा अर्को साथी बसेको छ, उसले भने। सँगै अर्को पनि मेसेज आयो, आफ्नो ड्युटीमा अलवेज डेडिकेटेड हो म, don't worry mister. उसको मेसेज देखेर म त हाँस्न थालेँ। हामी बीच कुराकानी हुँदै थियो, कारणवश म बाहिर निस्कनु पर्ने भयो। अन्तिम मेसेज छोडेँ, म गएको ल अहिले, I'll catch you later, bye. काममा ध्यान देऊ ल, त्यहाँ मोबाइलमा नभुल नि फेरि। यति लेखेर स्माइलीको इमोजी पनि पठाएँ र निस्किएँ। बेलुका रुममा आएँ। सुत्नु अगाडि फेसबुक स्क्रोल गर्दै थिएँ। एउटा फोटो देखेँ। एकजना केटी हातमा फाइल बोकेकी, घाँटीमा रजिस्टर्ड नर्सको कार्ड झुन्ड्याएकी, धपक्क बलेको अनुहार, ठुल्ठुला गाजलु आँखा, कालो हाइनेक बाहिर सेतो एप्रोन लगाएर मन्द मुस्कान दिएर उभिएकी थिए। कामनाले प्रोफाइल फोटो अपडेट गरेकी रहेछ। फोटोमा कुन रियाक्ट गरौँ भनेर दोधारमा परेँ। लभ रियाक्ट गर्न मन थियो तर आँट आएन। सक्टवाला रियाक्ट गरेँ र कमेन्टमा लेखेँ, भूकम्पको धक्का महसुस भयो है यो फोटो हेरिरहँदा। कमेन्टमा हाहा रियाक्ट आयो तर रिप्लाई भने आएन। केही समयपछि यता इनबक्समा मेसेज आएको रहेछ, के कमेन्ट गर्नुभएको त्यस्तो भनेर मलाई गाली पो गर्न थाली। मैले पनि म बच्चादेखि नै यस्तै हो भनेर गललल्ल हाँसिदिएँ। तपाईँले फोटो छैन भन्नुभयो अघि, अनि एउटा फोटो राखिदिउँ न त भनेर राखेको, तपाईँले नै मजाक उडाउनु भयो। ऊ त स्याड भएर रोएको इमोजी पठाई। राम्रो छ फोटो, धेरै राम्री भन्यो भने फेरि तिमीलाई आफ्नै आँखा लाग्ला भनेर नभनेको नि। मेरो कुरा सुनेर ऊ हाँसी। यसरी अन्जानबाट सुरु भएको हाम्रो यात्रा आजसम्म आइरहँदा धेरै उतार चढावहरू आए। उसको र मेरो बस्ने ठाउँ नजिक नजिकै थियो। सायद त्यही भएर पनि होला बेला बेलामा हामी भेटिरहन्थ्यौँ। उसँग कुरा गरिरहँदा समय बितेको अत्तो पत्तो नै नहुने। ऊ पनि समय निकालेर आफै मेसेज गर्थे। फोन नम्बर पनि साटेका थियौँ। बिदाका दिनहरूमा बालकुमारी चोकमा भर्खरै खुलेको लाफिङ पसलमा लाफिङ खान आउनु भन्थे। म भने लाफिङ खायो भने फेरि दिनभरि हाँसिरह्यो भने गाह्रो होला नि भन्दै जिस्काइदिन्थेँ। धेरै कुरा बोल्ने होइन है, खुरुक्क 5 मिनटमा आइपुग त्यहाँ भन्दै हप्काउँदै बोलाउँथे उसले। म त सुरु सुरुमा आनाकानी गर्थेँ, जबरजस्ती बोलाएरै छाड्थेँ। सुरु सुरुमा त के खाएको होला यस्तो जस्तो लाग्थ्यो, तर खाँदै जाँदा मलाई पनि मन पर्न थालेको थियो लाफिङ। कहिले बर्गर हाउसको सिमम, कहिले इन्द्रचोकको लस्सी त कहिले असनका गल्लीहरू एकअर्काको हात समात्दै चहारिरहन्थ्यौँ। उसको र मेरो लुगा किन्न कति दिनहरू न्युरोडका पसलहरू डुलेका छौँ। एक्लै हिँड्न अल्छी मान्ने म उसँग दिनभरि डुल्दा पनि समय बितेको केही भ्यौ नै पाउँदिन थिएँ। उसले दिनको सुरुवात गुड मर्निङबाट सुरु गरी भने मैले गुड नाइट भनेर अन्त्य गर्थेँ। कहिले उसले मेरो असाइनमेन्टहरू गरिदिन्थे, कहिले मैले उसको ल्याब रिपोर्ट सारिदिन्थेँ।
कहिले ऊ सानो सानो कुरामा ठुस्किन्थे, कहिले म बिना कारण रिसाइदिन्थेँ। म रिसाउँदा ऊ आफै रिसाइदिन्थे। फकाउने भन्ने त उसको फिलोसोफीमा नै छैन भनेर भन्थे। समग्रमा हामी एकअर्कामा हाँसी खुसी बाँचिरहेका थियौँ। उसको आनी बानी अनि केयर गर्ने नेचरले मलाई ऊप्रति आकर्षित गरेको थियो। अझै भनौँ, मलाई ऊ मन पर्न थालेको थियो। सन्चो बिसन्चो सोधिरहन्थे बेला बेलामा। केही अप्ठ्यारो पर्यो भने निर्धक्क भएर सम्झनु है भनेर भन्थे। इन्जिनियरिङको पढाइमा एकहोरो भइरहेको बेलामा ऊ भेटिएकी थिए कुनै दिन र मेरो मनको मन मिल्ने दौतरी बनेकी थिए। एक दिन यसै च्याट भइरहँदा उसले एउटा कुरा सोधौँ भनेर भने। म नर्भस भएँ एकपल्ट त। सामान्य कुराकानी भइरहेकै थियो, के सोध्न आँटी भनेर डर पनि लाग्यो। त्यही पनि सोध न भनेर भने। उसले फेरि भने, अप्ठ्यारो त मान्नुहुन्न नि? मैले भने, अप्ठ्यारो मानिने कुरा रहेछ भने पनि मान्दिनँ भन्दै म हाँसिदिएँ। म सिरियसली भन्दैछु कि नजिस्क न। मैले ल ल सोध न त भनेर भने। उसले सोधी, तिम्रो गर्लफ्रेन्ड छ? म एकछिन केही पनि बोलिनँ। फेरि उसैले मेसेज गरी, सरी नराम्रो लाग्यो भने। मलाई उसको झन माया लागेर आयो अनि मेसेज गर्न थालेँ, आजसम्म त छैन, अब हेरौँ के हुन्छ। उसले ए भनेर स्माइलीको इमोजी पठाए। सायद म सिङ्गल भएको उसलाई मन परेर होला। मैले पनि सोधिहालेँ, तिम्रो कुनै बोयफ्रेन्ड? उसले जवाफ दिए, मेरो पहिला एकजना थियो, अहिले छैन। मैले पनि ए भनेर चुप लागेँ। के तपाईँले त्यस्तो केटीसँग प्रेम गर्नुभएको छ जस्तो तपाईँ उसको दोस्रो प्रेम हो अनि तपाईँको चाहिँ ऊ पहिलो? उसको प्रश्नले म एकछिन के बोल्ने के बोल्ने भयो। मैले गरेको छु, ऊ मेरो पहिलो प्रेमिका थिए। मैले ऊप्रति जस्तो फिल गर्थेँ, खै उसले त्यो गर्थी गर्थिन त्यो म अहिलेसम्म पनि जान्दिनँ। तर आफ्नो तितो विगत भुलाउन मलाई आफ्नो समय पक्कै खर्च गर्थे उसले। समय कति छिट्टो बग्यो केही चाल पाइन। संयोगले भेटेका हामी यति क्लोज भइसकेछौँ थाहै भएन। उसले र मैले धेरै उतार चढाव सँगै पार गरेका छौँ, हाँसो बाँडेका छौँ, दुःख साटेका छौँ। उसको र मेरो धेरै कुराहरू मिल्थ्यो। गीत सङ्गीत अभिरुचिहरू उस्ता उस्तै थिए। प्रेममा परिरहँदा लाग्थ्यो भगवानले एउटै मान्छेलाई दुई फक्लेटा पारेर पठाएको हो। लाग्थ्यो ऊ मेरो आधा हिस्सा हो, जुन एक न एक दिन त जोडिनु नै थियो। हामी उज्यालोमा पनि भेट्यौँ, हामी अँध्यारोमा पनि भेट्यौँ। कैयौँ पटक उसले मलाई छोई, कैयौँ पटक मैले उसलाई छोएँ। तर सबैभन्दा सुन्दर स्पर्श त मनले मनलाई नै छोएको हुँदो रहेछ। तर प्रेम यति सहजै कहाँ हुँदो रहेछ र? प्रेमको बाटो यति सुगम तरिकाले कहाँ हिँड्न सकिँदो रहेछ र? सुरुवाती दिनमा नै हामीबीच एउटा डरले जरा गाडेर बसेको थियो। भन्छन् नि, केटाहरूले भन्दा हजारौँ गुणा केटीहरूले कुरा सोच्ने गर्छन्। ऊ यही कुराले धेरैजसो चिन्तित भइरहन्थे। म उसलाई सम्झाइरहन्थेँ, जबसम्म सँगै छौँ कमसेकम खुसी भएर त बसौँ, भोलि त कसले के नै पो देखेको छ र? खुसी हुने सयौं कारण भए पनि अन्त्यमा त्यही कुराले दुवैलाई गलाउँदै गयो। प्रेम स्वीकार्न त दुईजनाको सहमति भए पनि हुने, तर घर परिवारको साथ समर्थन भएन भने त्यो प्रेम खुसी बिनाको हाँसो जस्तै हुने रहेछ, आत्मा बिनाको प्राण जस्तै हुँदो रहेछ। समाजको नचाहिँदो नियमका लागि जीवनका तमाम खुसीहरूको घाँटी निमोठ्नु आफैप्रतिको अन्याय होइन र? हामीले त ठिकसँग परिवारसँग विद्रोह पनि गर्न सकेनौँ। परिवारको खुसीको निम्ति हामीले आफ्नो खुसी भुल्न पर्यो। जब बाध्यताको डोरीले हाम्रो सम्बन्धको घाँटी कस्यो, हामी दुवैजना हार्यौँ। एउटा छोरीको सानो डिसिजनले त्यो परिवारको इज्जत सधैँका लागि जान्छ भने म त्यो बुबा आमालाई रुवाउन सक्दिनँ। यो जुनी त यस्तै भयो, अर्को जुनी मिल्यो भने तिमीसँग सुहाउँदो जात लिएर जन्मनेछु सानो भन्दै अन्तिम पटक उसँग खुब रोएको थिएँ। हिजोसम्म एकअर्काको परिपूरक जस्तै हामी आज नमज्जाले चुडिएका थियौँ। हामी हत्यारा पनि हौँ। उसले र मैले सँगै देखेका सपनाहरूको विभत्स हत्या जो गरेका थियौँ। जातपात हेरेर मेरो परिवारले आज एउटा हिरा गुमाएको छ, त्यो उनीहरूलाई थाहा छैन आवाज भन्दै मेरो अँगालोमा भक्कानो छोडेर रोइरह्यो। म धेरै बेर बस्न सकिनँ त्यहाँ। एकदम भारी मन बोकेर रुम फर्किएँ। म नजरबाट ओझेल नहोइन्जेलसम्म ऊ हेरिरही, रोइरही, बस रोइरही। बाध्यताले छुटेका थियौँ हामी। खुसी त ऊ पनि पक्कै छैन। जब ऊ मेरो कहिले हुँदिन मलाई त्यो राम्रोसँग थाहा छ, तर पनि झिनो आश अझै मनमा रहिरहँदो रहेछ। फिल्ममा हेरे जस्तो, किताबमा पढे जस्तो रियल लाइफको लभ स्टोरी उस्तै नहुँदो रहेछ। हरेक रात यो मन र मस्तिष्कको द्वन्द्व चल्छ अचेल। सिरानीसँग आँसुको गहिरो प्रेम चल्दैछ। आजभन्दा भोलि तिमीलाई बिर्सनु पर्ने परीक्षामा म हरेक दिन फेल हुँदैछु। मेरो जस्तै बाध्यताले छुटेका हजारौं सम्बन्धहरूको अवशेष कति प्रेमीहरूको मनमा होला, कहिले यसो सोचेर बस्छु। मुभ अन हुनु जरुरी पनि छ जिन्दगीमा, अनि राम्रो अक्कल आउन एकपटक प्रेममा असफल पनि हुनु आवश्यक छ जस्तो महसुस हुन्छ कहिलेकाहीँ। धेरै कुरा सिकाउँदो रहेछ, धेरै कुरा बुझाउँदो रहेछ असफलताले। एउटा लेभलको म्याचुरिटी पनि ल्याउँदो रहेछ। ऊ र म पहिले जस्तै त छौँ, तर अब उसले र मैले हिँड्ने बाटो फरक फरक छन्। छुट्नु र टुट्नु सबै पीडादायी हुन्छन्, तर समयान्तरमा पुग्दा त्यो कुनै कारणको लागि हुन्छ जस्तो लाग्छ। आफूलाई केही दुःख पर्दा म नै यो संसारको सबैभन्दा दुखी मान्छे हुँ जस्तो सोच्नु हरेक मान्छेको प्रवृत्ति नै होला। कहिले उसलाई सम्झिएर रोएँ, कहिले आफ्नै हालत देखेर रोएँ, कहिले मन भारी बनाएर सुक्क सुक्क रोएँ, कहिले मन हलुका पार्ने गरी डाँक्को छोडेर रोएँ। रोदन समयले दिएको चोट बन्यो अनि आँसु मेरो साथी। तपाईँले कति मजाले भन्नुभएको छ कि छुट्नु र टुट्नु सधैँ पीडादायक हुन्छ, तर समय बितिसकेपछि समयान्तरमा पुग्दाखेरि चाहिँ त्यो कुनै कारणकै लागि हुन्छ भन्ने हामीले विश्वास गर्छौँ। सो म सधैँ भन्छु, जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने एउटा सिद्धान्तलाई चाहिँ विश्वास गरौँ र जीवनमा अगाडि बढौँ। मलाई यो कुरा चाहिँ अचम्म लाग्छ, अहिलेको जमानामा आएर पनि हामी 21औँ शताब्दीमा पनि जातभात यो त्यो भनेर कति धेरै सम्बन्धहरू टुक्राउँछौँ। तर केही छैन, जे भयो राम्रोको लागि भयो। र अब तपाईँको जीवनमा जो आउँछ त्यो व्यक्तिले तपाईँको जीवनमा एउटा सुनौलो रङ लिएर आउनेछ। धेरै धेरै धन्यवाद तपाईँलाई, तपाईँको जीवनको भोगाई हामीसँग बाँड्नु भएकोमा। हवस् त, फेरि पनि हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि तपाईँहरू चाहिँ एकदमै धेरै ख्याल गर्नुहोला आफ्नो, आफूले आफूलाई माया गर्नुहोला, सम्बन्धलाई माया प्रेमको मलजलले गोडमेल गर्दै जानुहोला र शङ्कालाई कुनै पनि सम्बन्धबाट टाढा राख्नुहोला। नमस्कार, तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै माया।